Good morning everybody. नमस्ते सम्पूर्ण साथीभाइहरूमा। आज दोस्रो दिन हो यो हाम्रो बसाइ स्याङ्जेनमा। म बिहानै उठेर होटलको बाल्कनीबाट भिडियो गर्दैछु। मौसम यस्तो सफा छ। स्याङ्जेन सहर, Window of the World park अगाडि सबै देखिरहेको छ। यसरी ब्याकग्राउन्डमा सहर, ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छ। एकदमै स्याङ्जेन सहर अहिले चाहिँ चरम विकास भइरहेको छ, हुँदैछ। अहिलेसम्म बिहान यो पार्कहरू खुलेको छैन। एकछिनपछि दिनभरि यहाँ भिड हुने गर्छ। पार्कको मुखैमा भित्रको एक्टिभिटीहरू 24 घन्टा टिभीमा डिस्प्ले हुँदो रहेछ यसरी। होटलको बाहिरपट्टि आँगनमा यो चाहिँ ग्राउन्ड फ्लोर भन्दा 3-4 तला माथि हो स्विमिङ पुल। बिहान एक दुईजना स्विमिङ खेलिरहेको छ। होटल इन्डिगो, यो चाहिँ 5 स्टार होटल हो। यस्तो छ स्याङ्जेनको सिन। आज दोस्रो दिन बिहानै म फेरि पनि भिडियो बनाउँदै जान्छु आज, पछि युट्युबमा हेर्नुहोला।
We're on the hallway. The carpet designs are really nice here. And it smells really good. It smells like something sweet with jasmine. Then this are the elevators. The moment you press one button, all the other buttons light up. Hi, me. We're back in the lobby. We could have eaten the breakfast buffet, but we chose not to because we had to pay extra. So we're going to go find something to eat outside.
हामी होटलबाट बाहिर निस्केर एउटा प्लाजाभित्र रेस्टुरेन्टमा बसेको छौँ। रेस्टुरेन्ट नै रेस्टुरेन्टले भरिएको ठाउँ रहेछ यहाँ। सस्तो, सुलभ, राम्रो सी फुड खाना सबै पाउने रहेछ यो एरियामा। रेस्टुरेन्टै रेस्टुरेन्ट यति धेरै म देखाउँदैछु। हामीले करिब करिब यो खानाहरू चोइस गरेर यसरी यो खाना हेरेर अर्डर गरिसकेको छौँ। छोराछोरी, आमा यहाँ बसिसकेको छ। अर्डर आउँछ, खाने हो। जतातता रेस्टुरेन्टै रेस्टुरेन्ट, यहीँ म्याकडोनल्ड, यहीँ केफेरी बोर्डर रहेछ। यस्तो छ।
पिक्चरको लागि मात्रै हो नि त देखाउने।
हाम्रो बिहानको खाना पनि आइसक्यो। यसरी दिँदो रहेछ। सी फुड यसरी दिँदैछ प्राउनहरू। हामीले खाना चाहिँ यो रेस्टुरेन्टमा रहेनछ र अर्को रेस्टुरेन्टबाट किनेर ल्यायौँ। यति खानालाई चाहिँ $3 रहेछ।
$3?
$3।
अनि यो सबै टोटल चाहिँ मेबी 80 समथिङमा छ।
सी फुडहरू कति कतिको भयो?
यो 30 समथिङ, यो 30 something, यो 20 something.
37को सी फुड। खाना चाहिँ सित्तैमै जस्तो रहेछ है। यो खाना फेरि अर्को रेस्टुरेन्टबाट ल्याएको यस्तो छ। यो रेस्टुरेन्ट नपाएर यस्तो छ खाना। अब खानु सुरु गरियो है। हामी अब विन्डो अफ the वर्ल्डको गेटमा आइपुग्यौँ। यस्तो छ बाहिरको गेट। हामी यहाँ कसरी छिर्ने हो त्यो प्रोसेस बुझेर सायद टिकटहरू किन्नुपर्छ। यसरी टिकट सेन्टर भनेर यहाँ पर देखिरहेको छ। यहाँ जान्छौँ र हामी टिकट किनेर भित्र जानेछौँ। यस्तो छ है। सेन्जेनको मेन आकर्षण ठाउँ यही हो एउटा। यस्तो छ है सेन्जेनको सिटी। हामी बस्ने होटल इन्डिगो। हामी 2 रात यहाँ बस्ने हो। यस्तो छ।
We just got our tickets.
हाम्रो टिकट आइसक्यो। यस्तो छ टिकट विन्डो अफ the वर्ल्डको। समथिङ 4जनाको झन्डै 800 हङकङ डलर पर्यो। अब हामी छिर्छौँ। अब हामी गेटबाट छिर्यौँ। यस्तो छ। हाम्रो भिजिट सुरु भयो है अब window of the world.
I think this is meant to be the Aztec Empire.
यस्तो छ
Aztec Empire.
यो। हामी फर्स्टमा चाहिँ नेपालको स्वयम्भू रहेछ यहाँ। स्वयम्भू हेर्नु आइपुग्यो। के भनेको छ?
For the Buddhist Newars,
Swayambhu Nepal भनेको रहेछ।
Name of the site means
for Tibetan it is second only to both the
sublime mythical. त्यो मिथिकल अब कसले त्यो स्टोरी टेलरले
नेपालको स्वयम्भू बनाएको रहेछ सानो। ए
सुन्ने त बनाएको होइन। सुन यो।
गोल्डन कलरको पेन्ट गरेको हौ, बनाएर चिटिक्क राखेको।
यसरी यो चाहिँ कहाँको रहेछ? यस्तो राम्रो जापानको यो के हो? यहाँ चाहिँ पोखरीमा माछाहरू यति धेरै रहेछ। यस्तो छ है।
यो हेर त कति ठुलो, यो परको त आम्मामा छ।
यसरी दुनियाँले खुवाएपछि त यिनीहरू त ढाडेर मर्छ होला त।
हो नि। It's weird.
जापानको हिमाल है यो चाहिँ। यस्तो बनाएको छ।
फुजी माउन्टेन।
जापानिज घर रहेछ यो चाहिँ। अलिकति म साइडबाट देखाउँछु। यस्तो जापानिज हिमाल। लु हिँड न।
I'm gone.
यस्तो छ। बाघ हो कि हो कुहिरो हो, यस्तो छ है। विन्डो अफ the वर्ल्डको यहाँ ताजमहल रहेछ है इन्डियाको। यो चाहिँ इन्डियाको ताजमहल रहेछ। साइडमा अर्को पनि त्यस्तो महल छ, तर यो के के हो, यसरी सबै देशको सानो सानो चिजको स्याम्पल बनाएर राखेको छ त देख्न सकिन्छ। यस्तो छ।
त्यहाँनिर ठक्क रहेछ, तर त्यो घुम अट्दैन।
好，请大家将门外面的安全链条扣上去啊！门外面的安全链条扣上，注意安全。
थाइल्यान्डको संरचना रहेछ। भित्र त होटल जस्तो पनि छ, होटल पनि रहेछ भित्र हैन। यस्तो छ। मजाको रिसोर्टै रहेछ। यस्तो मजाको रिसोर्ट। यहाँ चाहिँ थाइल्यान्डको सामानहरूको पसलहरू पनि रहेछ।
यस्तो राम्रो घर। यो चाहिँ जर्मनको संरचना रहेछ। यसरी धेरैवटा संरचनाहरू छ। धेरै ठाउँ घुम्नु बाँकी छ अझै।
单拍两个。那个
यस्तो छ जर्मनी। यो यताको चाहिँ के हो, कहाँको हो?
त्यो चाहिँ इटली, इटली ब्रिटेन होला त्यो चाहिँ।
इटलीको यो टावर चाहिँ कहाँको रहेछ?
यो टावर यो चाहिँ एन्सियन्ट रोमको टावर हो। त्यो चाहिँ इटली, अनि यो चाहिँ खै ब्रिटेनको होला कि यो इटली नै हो दुइटै।
यो टावर चाहिँ ढल्किसकेको रहेछ।
ढल्केको हो कि खास गरी।
उहीँ ढल्केको छ कि हो नि?
अँ।
ओरिजिनल यस्तो ढल्केको होला होइन?
It's called the Leaning Tower of Pisa.
यो त उयो होइन?
यो चाहिँ फ्रान्सको संरचना रहेछ। यस्तो छ। यस्तो छ संसारभरिको सबै कुरो यहाँ। यो चाहिँ युकेको हो, ब्रिटेनको ठुलो ठुलो ढुङ्गाहरू। हामी अब यो के हो? हामी हेऱ्यौँ यो लेखमा, यसको खासै नाम चाहिँ के हो मलाई थाहा भएन।
游客朋友们，欢迎 乘坐空 中花园项目。
अब यो wind of the world करिब करिब एक round सानो सानो एरिया लाउने रहेछ।
该项目最 先玄关，采用欧式包装，游客可以在空中俯瞰 该 区域的微缩景点。
यस्तो छ है।
让我们一起开始环游吧。最 先出现在我们眼前的是左下方的伊斯坦兰清真寺，建成于17世纪，有着传统的波斯穹顶建筑特色，结构严谨，深蓝色基调的马赛 克装 饰在阳光下熠熠生辉。
hello कान्छा, hello कान्छा। सबै ठाउँ यहाँ माथिदेखि हेर है, हामीले घुम्ने ठाउँ बाँकी। त्यहाँबाट स्टार्ट भएको हामी।
往左前方看是圣索菲亚大教堂，是东罗马拜占庭建筑艺术高峰的东正教教堂，建成于公。前方斯里兰卡白佛塔，塔高近100米，建于公元前2世纪，为僧伽罗民族建筑风格的典范，是古都阿努拉达普拉最完整的佛教古迹。
यो
下方的越南独柱寺是李朝太宗皇帝于1049年所建，建筑外形独特奇巧，石柱如花环，柱顶的木支架像花萼，带廊的殿身和屋檐像是花瓣。
हामी यहाँबाट स्टार्ट गरेको अघि, यो साइडको सबै घुम्नु बाँकी छ।
继续往前走，在左 边有 一 座狮头鱼身像，它是新加坡的保护神，守护着新加坡这一灿烂的东方明珠。
This ride is really slow.
यो केबल कार पनि होइन, रोप वे पनि होइन,
游客朋友们，为了 您 和
के
के हो यो?
他人的安全，车辆 运
खै
रोप वे जस्तो नि छ,
行过 程中，请 勿 解开 安全带，
केबल कार जस्तो चलेको छ त।
यो केबल कार पनि होइन।
保 管好易脱落物品。
照看好小朋友。游玩过程 中禁止站立，谢谢配合。
पेरिसको आइफल tower यस्तो देखिएको छ है। सबभन्दा ठुलो चाहिँ यो आइफल टावर बनाएको रहेछ, नत्र अरू देशको त सानो सानो।
右 手边醒 目的埃菲尔铁塔高108。
यो ठाउँ चाहिँ कहाँको संरचना हो? यो
रसिया।
右下方宫原为俄国历代沙皇的宫殿，
Russia हो कि?
त्यो चाहिँ रसिया हो, त्यो कन्स्ट्रक्सनमा छ नि।
位于 圣彼得堡 中心，现 为阿尔米塔什国家博物馆，有 300 多万件展品。
त्यो रसियाको। यो तलको चाहिँ खै।
यो सबै युरोपकै हो, कुन कुन देशको?
宫殿广场 是18 世纪中俄国巴洛克式建筑的杰出典范。
स्कटल्यान्डहरू, नर्वेहरू कुन कुन हो यो? लन्डनको लन्डन ब्रिज रहेछ त्यहाँ होइन? London bridge is हो चिन्छन् हो चिन्छन् भनेर मिन्साले गाउँथ्यो।
前方 英国伦敦塔桥建成于1894年，造型如泰晤士河进入伦敦的大门，故有“伦敦正门”之称。
यता कता कताको हो यो? हाम्रो स्वयम्भू चाहिँ यत्रो बनाएछ।
塔桥两端由4座石塔连接，两座主塔高35米，远望如 两顶皇冠。
यतातिर यता तल्लोपट्टितिर चाहिँ भल्केन जाने ठाउँहरू। लन्डन ब्रिज यो चाहिँ कुन चाहिँ अरे यो?
बिग बेन होला।
अघि फोटो खिचेको त परको त।
前方英国伦敦国会大厦是世界上 最大的国会大厦，也是世界上最大的哥特复兴式建筑物。
यति मात्रै बनाइदिए पनि tourist आउने बाटो हुन्छ, पैसा कमिहाल्छ नि।
近100 米高的维多利亚塔和大本杰明钟是它的主要标志。
ए
成为王宫。
यो चाहिँ
宫前广场每天举行禁卫军灌塔仪式，是伦敦特有的盛景。
यो हाम्रो राइट सिधै हाम्रो राइट।
त्यत्रो बेर पर्खेर एकैछिनमा सिद्धियो अब।
左下方英国环状路石，两层围绕中心祭坛环状排列的巨石。
हामी घुमेर हाम्रो अगाडि दुईटा पुगिसक्यो।
右手边为法国凡尔赛宫，于611年路易14执政时动工兴建，是法国17、18世纪古典主义艺术的典范杰作，是世 界最著 名的宫苑之一。
ठुल्ठुलो बिल्डिङहरू बन्दैछ है यो स्याङजानमा, एकदम छिटो सहर
右前 方梵蒂冈圣彼得大教堂，位于罗马城中之国梵蒂冈教皇国内，是集文艺复兴时期意大利建筑、雕塑、绘画等 多种艺术于 一 体的最高典范，也是世界上最大的天主教堂。
विकास हुँदैछ। हामी आइपुग्यौँ। यो पनि युरोपतिरकै कुन चाहिँ हो? हामी घुमेर आइ पनि पुगिसक्यो है।
正下方的西班牙奥尔罕布拉宫狮子院，是14世纪前半叶摩尔国王所建成的一座伊斯兰风格王宫。狮子院是王宫的两个主要大院之一，因院子正中喷水池上水盘上12 只石 狮群雕而得名。
यो एरियातिर जाउँ है पहिला।
下方棕红色的建筑是伊拉克螺旋塔，是公元9世纪所建，星期五清真 寺 的后来者，外形如同大螺丝，故称螺旋塔。
हामी एक राउन्ड घुमेर आइ पनि पुग्यो।
塔高52米，体现古代人幻想飞升的期望。
त्यहाँ चाबी दिन्छ है यो खोल्ने, चाबी दिन्छ त्यहाँ खोल्ने। ल आइपुग्यो। युरोपको कुन ठाउँ हो यो? ल है, सबै कुरो बुझेर पनि बुझि नसक्नु छ।
चाहिँ युरोपको स्विजरल्यान्ड हो कि स्विजरल्यान्ड नै होला। रेलमा मान्छेहरू हिँड्दैछ हेर न।
大歌剧院，它造型新颖奇特，从不同角度看，或 如扬 帆出海的船队，或像洁 白的大贝壳，或似金 黄 的白鹤，极 富吸引力和观赏价值。
हामी सिडनीको opera house भन्छ होइन यसलाई, सिडनीको ओपेरा हाउस पो पुगिएछ हौ घुम्दै जाँदा। यतापट्टि चाहिँ फेरि सानो, यतापट्टि नै आऊ त। यता फेरि अर्को एलोहा अलोहा भनेको चाहिँ कहाँ हो फेरि? ए बन्द रहेछ यो ठाउँ चाहिँ।
Sydney Opera House, Australia.
यस्तो छ रमाइलो। ब्याकग्राउन्डमा स्याङ्जानको ठुलो ठुलो बिल्डिङ, सिडनीको ओपेरा हाउस। यस्तो हुँदै हुँदै
行学衣架。
लास्टमा हामी आइफेल टावरमा एन्डिङ गर्ने भन्ने सोच छ।
桥 身长1149 米，桥 面宽49米，桥下可通过万吨巨轮。
आधा पनि घुमिएको छैन, कता हो कता। यसरी
桥面 中央是双轨铁路，两旁是。
हिँड्दैछौँ है हामी। यो जङ्गलभित्र नाङ्गै मान्छेको मूर्तिहरू पनि रहेछ यहाँ। राति चाहिँ यहाँ लाइनहरू बत्तीहरू बलेर झलमल हुने रहेछ, निकै राम्रो देखिन्छ जस्तै छ। यस्तो राम्रो घरहरू यस्तो छ। त्यो मेप हेर्दैन त। यस्तो छ खेल्ने ठाउँहरू।
本儿童游乐设施适用年龄段及可容纳人数如上图所示，请儿童在成年人监护下使用。
मसाङलाई
非适用年龄段的游客请勿使用该设施。因此导致的设备损坏或事故，后果均自行承担并按价赔偿。游玩。
हामी घुम्दै घुम्दै अमेरिकाको न्युयोर्क सहरमा आइपुगेछ। यस्तो छ न्युयोर्क सहरको पुरा संरचना बनाएको छ। यो दुईटा टावर चाहिँ पहिला बिन लादेनले बम हानेर ढालिसक्यो। यो धेरै वर्ष 15-16 वर्ष अगाडि म आउँदा पनि यस्तै थियो, अहिले पनि जस्ताको जस्तै रहेछ। यस्तो छ। यहाँ चाहिँ पानीबाट झर्ने झरनाहरू छ। ल पख है, त्यो यो आइपुगेको भिडियो खिच्छु नि।
सुरुमा बसेको एरिया यो हो क्या।
त्यो माउन्टेन छ नि त्यसको साँच्ची के आयो।
आयो।